वामदेव गौडले पनि ठिकै भन्नुभयो, जे गर्नु छ भित्र राख्ने हो, अनुशासनहीनतालाई छुट दिन सकिँदैन। जसले अनुशासनहीन काम गर्छ भने छुट दिन सकिँदैन। पार्टीको पक्षमा बोल्नु र विपक्षमा बोल्नु एउटै कुरा होइन। पार्टीको पक्षमा दृढताका साथ बोल्नुहोस्। कसैका लेखाइमा पार्टीमाथि आँच यदि पुर्याउने काम कसैबाट हुन्छ भने, पार्टीको नेतृत्वलाई बदख्वाई गर्ने काम गर्छन् भने त्यस्ता व्यक्तिलाई छुट दिन सकिँदैन। त्यसो हुनाले जुनसुकै ठाउँमा पनि पार्टीको पक्ष पोषण गर्नुहोस्। यो पार्टीले गर्छ, हामी गर्छौँ, यो विश्वास जगाउनुहोस्। त्यसो हुनाले निराशाको प्रचार गर्ने, पार्टीप्रति नकारात्मक।